अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको अब टाउको यो गोलाइबाट। अन्त लाग्नेछौँ हामी अब आफ्नो जग्गा माझीटार, त्यहाँ जाने भन्नुहुँदैछ है। त्यहाँनिर फेरि पङ्चर भएर चाहिँ अहिले म एक्लै हिँड्दैछु। अब फोर्थ डिभिजनमा पनि पङ्चर रिपेयर गर्ने ठाउँ छैन, मतलब बन्द रहेछ। अब यतिकै सिमला डाँडामा ट्राई गर्छु, त्यहाँनिर ठिक छ होला, पर्खिङकोमा जाँदैछु। बाटो साह्रो रमाइलो, फेरि दामी भएको छ घाँसमा भर्खर फुल भएको छ, पुरा पुगेको चाहिँ। यो जग्गा चाहिँ बस्ती आइपुगेँ म अहिले फिलहाल। अन्त यो रोडदेखि मुनिपट्टि चाहिँ हाम्रो कालिम्पोङ, त्यहाँ अन्त रोडदेखि माथि चाहिँ हाम्रो लिङ बस्ती गार्डन। अब चाहिँ मेरो टायर चाहिँ म अब सिमला त्यो पेसोक आउन आँटेको छ, त्यहाँनिर छ एउटा दोकान, अनि त्यहीँ बनाउने कोसिस गर्छु, हावामा हाल्छु, हेरौँ अब टायर बन्यो भने त ठिक छ। अहिले फिलहाल यहाँ हाम्रो लिङ बस्तीमा अहिले स्काई वक पनि बनिँदैछ, अब ओपनिङ कहिले हुने हो, एकदमै रमाइलो बनाएको छ है। रोड पनि मजाको छ। अब आइपुग्न आँट्यो टायर बनाउने जग्गा। ए बाइक स्कुटीहरू पनि बनाउँछ यहाँनिर। लकडाउनमा एउटा अहिले बन्द रहेछ। फेरि दुःख दियो नि बाइकले त।
त्यो धनुकबाट बोक्यो रातो बट्टामा। बोरोले चाहिँ डरलाग्दो लाग्छ।
चाहिँ बाइकले साह्रै दुःख दियो, टायर पङ्चर भएर। अब तेल पनि म यहीँ हालिहाल्छु, कस्तो भयो नि, काँटी पसेको रहेछ नि त है। दुई जग्गा भइसक्यो पङ्चर आज। अन्त बाटो पनि निकै खतरा खतरा हिँडिसक्यो अन्त।
हौ त्यो होइन, 2 दिन भयो टायर 2 दिन भयो।
अब चाहिँ हामी यहाँ सिमला घुम्तीबाट हिँड्यौँ ब्रेकफास्ट अब सरहरू गर्नुभयो है। यहाँबाट चाहिँ हामी लागेको हाम्रो भेन्यूतर्फ। होइन ट्रेकिङमा गएको जस्तो लाग्यो नि हौ। भेना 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 ट्रेकिङमा गएको जस्तो लाग्यो नि हौ। ट्रेकिङमा गएको जस्तो लाग्यो नि हौ। बनाउँदैछु त। आमा, अन छ एकदम, लाइभ छ लाइभ। हेभी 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 heavy. यहाँ चाहिँ हाम्रो मिलन दा अनि हेम्सना हुन्छ, अगाडि हाम्रो दिवान सर र मत्ता हुन्छ। आलोक दा अगाडि निस्किनु भयो। आमा, के हो भन्नु सर हो न। यहाँ तल चाहिँ हाम्रो अस्ति नयाँ ब्रिज बनाएको ठाउँ छ। सरहरू अहिले त्यहीँ पर्खिरहेको छ। यहाँको
कहाँपट्टि?
लोकेसन चाहिँ पर भन्ने जस्तो है। यहीँ हो। अब बाइक चाहिँ हामी यहीँ राख्नुपर्ने होला। बाइक यहाँ राख्नु होइन त? बाइक यहाँ राख्नु है। यहाँनिर अब बाइक यहाँ पार्क गरेर चाहिँ अब फिलहाल हामी यहाँबाट चाहिँ यसरी जाँदैछौँ है। हाम्रो लोकेसन चाहिँ अलिक तल छ। मजा आउने भयो आज। दाउरा खोज्न आएको, त्यसो हामी दाउरा चाहिँ खोज्दै जानु पऱ्यो। ह्यान्सम्यानले दाउरा पुरा खोज्नु रहेछ है।
थाहा छ? यो बाटोमा चाहिँ गाडी आउँथ्यो पहिला।
त यो सस्पेन्सन ब्रिज पारी चाहिँ माझीटार अन्त यो सस्पेन्सन ब्रिजको चाहिँ उतै गयो भने चाहिँ हाम्रो सातघरे क्याम्पहरू पुग्छ। अन्त रुङदुङ खोलाहरू त्यही रुङदुङ खोलाको फेद त्यही तल
यताबाट जाउँ न, भरे फर्किँदा ल। फर्कन्छ बाटो।
पुग्छ।
ए राम्रो छ बाटो, सबै पुलहरू बनाएको छ।
यहाँनिर चाहिँ यस्तो छ, हाम्रो सेट हुँदैछ, अब यहाँनिर बस्ने हो।
म अपडेट लिइदिँदैको मेरै गाउँको।
हामी चाहिँ एकछिन म र आलोक दा चाहिँ एक दुईवटा दाउरा खोज्नु जाँदैछौँ है। मजाले आज खानासाना पकाउने हो, दामी मासु भात खाने आज पिकनिकमा चाहिँ। अन्त यसो उयो पनि गर्ने हो, के अरे फिसिङ पनि गर्ने हो। र आजको अन्त दिन पनि दामी भइरहेको छ, घाम मजाले लागिरहेको छ है। स्टार्ट भयो। माथितिर पनि होला है, उतातिर पनि हेर्दैछु माथि दामी रहेछ। धाउ त्यति लग्यो भने पुग्छ होला है। यहाँतिर छैन सुक्खा, यहाँ रहेछ नि सुक्खा त। यो काट्ने सानो सानो मसिनो चोइटाहरू क्या, यी यसरी चोडाइदिनु नि। यहाँ छ यस्तो चोइटाहरू क्या, यहाँ छ। यो चुला त्यहाँ हामीले त्यहाँ बनायौँ। यहाँनिर फिसिङ रोडहरू सबै यहाँ प्रिपेयर गर्नुहुँदैछ है। अन्त यहाँनिर आलोक दा पनि हुनुहुन्छ। सबैजनाले यहाँ नौ नौ फिसिङ रोडहरू मजाले सेट गरिसक्नुभयो।
यो दिदी दामी
उपर चाहिँ हाम्रो महेश दा पर हुनुहुन्छ है। यहाँ हाम्रो भेना
हुने यो त्यो माछाले माछा
कुकिङ डिपार्टमेन्टमा भेनालाई हेल्प गर्ने, अन्त म यहाँ छ। अन्त के बसाउनु आँट्नु भेना?
अब कुखुरा भुताउनु पर्छ।
कुखुरा यस्तो छ है।
गरम मसला रहेछ त यहाँनिर।
यहाँनिर के अरे लोकेसन आएको चाहिँ भिडियो म यहीँ एन्ड गर्दैछु। अब यहाँको चाहिँ हाम्रो नेक्स्ट भ्लग चाहिँ म यहाँबाट स्टार्ट गर्नेछु है। So stay tuned everyone.